मलाई यस्तो लाग्छ, हामी एज अ गाइडहरूको चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अरूले हेर्दैला भनेर कहिले पनि त्यो एक्सपिडिसन राख्दैन, किनभने हाम्रो ट्रेनिङ, हाम्रो जब, हाम्रो त्यो नेचरै हामीले अरूले प्रोभाइड गर्नुपर्छ भनेर त्यो हुन्छ। हामीलाई सरकारले के के कुरामा हामीलाई सपोर्ट हेरिदियोस् भनेर हाम्रो त्यस्तो इच्छा केही पनि छैन। तर कहिले कहिले चाहिँ यो काठमाडौँ सहरमा बस्दाखेरि हाम्रो पनि फ्यामिली छ, हामीलाई पनि एउटा आफ्नो एउटा नर्मल लाइफ, हाम्रो काम भनेको चाहिँ अब 3 महिना 3 महिना सिजनेबल जब भयो। सो इक्जाम्पल हामीले एउटा स्कुटर किन्नु पऱ्यो, बाइक किन्नु पऱ्यो, सानो जग्गा किन्नु पऱ्यो भने हामीले ब्याङ्कले लोन दिँदैन। हाम्रो तपाईँहरूको monthly income source, monthly income छैन। अनि हाम्रो कहिले कहिले हाम्रो कुनै कुनै मान्छेहरूको अर्निङ चाहिँ मन्थली इन्कमभन्दा नि धेरै हाम्रो अर्निङ भइरहेको हुन्छ। अनि अर्को कुरा भनेको हामी गाइडहरूलाई चाहिँ यस्तो छ कि इन्सुरेन्स कम्पनीले हामीलाई इन्सुरेन्स गरिदिँदैन, किनभने हाम्रो काम एकदम हाई रिस्क भयो। सो त्यसैले इन्सुरेन्स कम्पनीको पोलिसीमा हामीलाई इन्सुरेन्स छैन। अनि इन्सुरेन्स छैन। अनि त्यो टाइममा चाहिँ यस्तो रियलाइज हुन्छ कि ओ my God, के हामी कहाँ कहाँ फिट हुने हो त, होइन? बरु हामी त एउटा प्लेयर भइदिएको भए, एउटा स्पोर्ट प्लेयर भइदिएको भए एउटा त ठाउँ छ नि, बरु हामी त एउटा एक्ट्रेस भइदिएको भए उनीहरूको एउटा ठाउँ छ नि, हामी चाहिँ कहाँ हो त, हामी कहाँ फिट हुने त भनेर त्यो चाहिँ कहिले कहिले दुःख लाग्छ। तर अब I'm sure अब अहिलेको नयाँ सरकारहरू त अब उहाँहरूले हामीलाई हेर्नुहुन्छ होला, किनभने हाम्रो काम यति रिस्क छ। अब त्यो चाहिँ जो मान्छेको एउटा फ्यामिली गुमाउँछ उहाँहरूको लागि मात्र थाहा हुन्छ। हुन त हामी इन जेनरल हामीले कुरा गर्दाखेरि त अब खासै रियलाइज हुँदैन। सो अब हामीले होप गरेको छु, एक्सपेक्ट गरेको छु, जे होस् अरू कुरामा अब सपोर्ट भन्दा नि हामीलाई पनि यो काठमाडौँमा बस्ने मान्छेहरू, नर्मल काम गर्ने मान्छेहरूलाई जसरी सुविधा छ, इक्जाम्पल ब्याङ्कमा लोन लिनु पऱ्यो भने हामीलाई त्योहरू हेरिदियोस्, अथवा हामीलाई इन्सुरेन्स कभर गरिदियोस्,